आगामी मङ्सिर 18 गतेदेखि पौष 1 गतेसम्म सञ्चालन हुने 16औं कपिलवस्तु महोत्सव तथा कृषि पर्यटन र औद्योगिक प्रदर्शनी 2082 को तयारी तीव्र गतिमा अघि बढिरहेको छ। यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट सहकर्मी सुभाष खनालबाट।
पुस 1 गतेसम्म सञ्चालन हुने 16औं कपिलवस्तु महोत्सव तथा कृषि पर्यटन र औद्योगिक प्रदर्शनी 2082 को तयारी तीव्र गतिमा अघि बढिरहेको छ। कृषि, उद्योग, पर्यटन तथा खेलकुदमा लगानी, युवाको हातमा सुनौलो बिहानी भन्ने मूल नारासहित महोत्सव बाणगंगा नगरपालिका 4 जितपुर स्थित बुद्ध रङ्गशालामा आयोजना हुने भएको हो। महोत्सवको मुख्य आयोजक बाणगंगा वेलफेयर सोसाइटीले आवश्यक भौतिक तयारी, संरचना निर्माण तथा प्राविधिक व्यवस्थापन तीव्र गतिमा भइरहेको जनाएको छ। विभिन्न कृषि, पर्यटन, उद्योग तथा स्थानीय उत्पादन सम्बन्धी स्टलहरू आकर्षक र व्यवस्थित ढंगले प्रस्तुत गर्न आवश्यक पूर्वाधार निर्माण भइरहेको सोसाइटीले जनाएको छ। सोसाइटीका अध्यक्ष राजकुमार खाँडले महोत्सवलाई व्यवस्थित, आकर्षक र सहभागितामूलक बनाउन विभिन्न सङ्घ संस्थासँग सहकार्य गरिएको जानकारी दिनुभयो। अध्यक्ष खाँडका अनुसार 16औं कपिलवस्तु महोत्सव अब केवल प्रदर्शनी मात्र नभई स्थानीय पहिचान, अवसर र उत्साहको पर्वका रूपमा स्थापित भएको समेत उहाँले जानकारी गराउनुभयो। यसलाई अझ व्यवस्थित बनाउन सबैसँग समन्वय गरी काम भइरहेको उल्लेख गर्नुभयो।
16औं कपिलवस्तु महोत्सव भव्य र सभ्यको रूपमा हामी सफल गर्नेछौँ भन्ने पूर्ण विश्वास लिएका छौँ र यस महोत्सवमा बाणगङ्गा नगरपालिकामा भएका सङ्घ संस्थाहरूसँग समन्वय गरेर र यहाँका आम जनताहरूको लागि यो महोत्सव र व्यापारी उद्योगहरूको लागि यो महोत्सव एउटा हाम्रो चाडपर्व जस्तै भएको छ र त्यसमा सम्पूर्ण नगरवासीहरूलाई हामी निमन्त्रणा गर्नेछौँ।
त्यस्तै सोसाइटीका महासचिव बुद्धिबहादुर रोका छेत्री दिनेशले महोत्सवमा स्थानीय किसानको उत्पादनलाई पहिलो प्राथमिकतामा राखिएको बताउनुभयो। महासचिव दिनेशका अनुसार कृषकलाई प्रोत्साहन गर्ने उद्देश्यले नगरपालिकाको कृषि शाखासँग समन्वय गरेर स्थानीय उत्पादनको प्रदर्शनी, कृषि औजारको प्रदर्शन तथा उत्कृष्ट किसानलाई पुरस्कार समेत प्रदान गर्ने जानकारी दिनुभयो।
विशेष गरी कृषिलाई चाहिँ हामीले स्थानीय कृषकहरूको प्रोत्साहन र तिनीहरूको चाहिँ प्रचार प्रसारको लागि विभिन्न खालका चाहिँ नगरपालिका कृषि शाखासँग समन्वय गरेर विभिन्न खालका चाहिँ कृषकहरूलाई चाहिँ ल्याएर उनीहरूको चाहिँ खेतीका बारेमा चाहिँ हामीले प्रदर्शन गर्नेछौँ, विभिन्न औजारहरू प्रदर्शन गर्नेछौँ र उत्कृष्ट कृषकहरूलाई हामीले चाहिँ पुरस्कृत पनि गर्नेछौँ। सँगसँगै त्यसको लागि प्रचार प्रसार ब्रोसरहरू बनाएर कुन खेती गर्दा योग्य हुन्छ ती खालका चाहिँ हामीले एउटा चाहिँ तालिम पनि आयोजना गर्नेछौँ।
महोत्सवमा कृषि उत्पादन, स्थानीय हस्तकला, खाद्य तथा औद्योगिक सामग्री, पर्यटन आकर्षक, युवा उद्यमशीलता, खेलकुद तथा मनोरञ्जन सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछन्। कपिलवस्तुको जितपुर स्थित बुद्ध रङ्गशालामा आयोजना हुने यस महोत्सवले स्थानीय उत्पादन।